भिन्न र दशमलव यो एकदम इम्पोर्टेन्ट छ। Fraction and decimal. आज हामी यो भिन्न र दशमलव भन्ने टपिकबाट पढ्छौँ। यो टपिक धेरै इम्पोर्टेन्ट छ। लास्ट इयर पनि यसबाट क्वेसन सोधेको छ। अनि अहिले गरेको सबै माविलाई नै जोडबल गरिरहेको, प्राविलाई पनि हुन्छ हुन त, तर मेन चाहिँ माविलाई नै हो। अब यहाँ हेर्नुहोस् है, अब सुरु गरौँ भिन्न र दशमलव सम्बन्धी फर्स्ट ट्रिकमा। यो लास्ट इयर 2078 को टिएससीमा यो रुलबाट आयो। टिएससीमा सोधेको थियो यो रुलबाट। कुन भिन्न ठुलो हो, कुन भिन्न ठुलो हो, कुन भिन्न सानो हो, भिन्नलाई बढ्दो क्रममा, भिन्नलाई घट्दो क्रममा सोध्नु त एउटा सोध्छ, लास्ट इयरमा एउटा मात्रै सोधेको थियो। अब यहाँ 5/8, 6/7, 1/2, 13/17 यसरी दियो। यहाँ हेर्नुहोस् है, अब 5/8, 6/7, 1/2, 13/17 फ्र्याक्सन दिएर हामीलाई सबभन्दा ठुलो भिन्न कुन हो, सबभन्दा सानो भिन्न कुन हो भनेर सोध्यो। लास्ट इयर यो ठ्याक्कै यही ट्रिकबाट सोधेको थियो। लास्ट इयरको यो टिएससीको इक्जाममा यो ट्रिकबाट सोधेको थियो। अब पहिलो तपाईँलाई म फर्स्ट दुईवटा मेथडबाट सिकाउँछु, जुन सही लाग्छ। फर्स्ट मेथड चाहिँ हेर्नुहोस् है, फर्स्ट मेथड यसको पछाडि शून्य राख्नुहोस्, सबैको पछाडि शून्य शून्य राख्नुहोस्, भाग गर्न सजिलो बनाएको। यसले भाग गर्न सजिलो होस् भनेर सबैलाई 10 गुण्यो भनौँ न, सबैमा शून्य थप्नु भनेको भाग गर्न सजिलो बनाएको। शून्य नराखिकन भाग गरे पनि हुन्छ, तर भाग गर्न सजिलो शून्य राखेपछि 8 छक्का 48, 8 छक्का 48, 7 8 56, 2 पञ्चे 10, 17 7 119। अब ल हेर्नुहोस् त, 6 8 5 7 सबभन्दा ठुलो के भन्दा 8, सबभन्दा ठुलो भिन्न चाहिँ 6/7 रहेछ। शून्य त पछि हामीले राखेको हो, 6/7। सबभन्दा सानो भने चाहिँ 1/2 रहेछ। अब बढ्दो क्रममा 1/2 भन्दा 5 भन्दा 6 ठुलो, 5/8 त्योभन्दा नि 7 ठुलो, 13/17 त्योभन्दा पनि 6/7 ठुलो। यो चाहिँ बढ्दो क्रममा गयो, यताबाट आए चाहिँ घट्दो क्रममा, यताबाट गए बढ्दो क्रममा, यताबाट आए यही कुरा चाहिँ घट्दो क्रममा। यसरी गयो भने यो बढ्दो क्रममा भयो, यसरी आयो भने घट्दो क्रममा। अब यो फर्स्ट ट्रिकमा तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने भन्नुहोस्। यो पहिलो ट्रिकमा कन्फ्युजन छ? तपाईँलाई बुझ्न किन गाह्रो हो भने तपाईँलाई भाग गर्न, जोड्न, घटाउन प्रब्लम भयो कि, त्यही भएर गाह्रो हो। यहाँ अरू केही सिकाएकै छैन तपाईँलाई, अरू लामो मेथड सिकाएकै छैन, जम्मा भाग गर्न सिकाएको हो नि। भिन्न यति थियो, हेर्नुहोस् यति थियो नि, भिन्न त यति थियो। अब यसले सोधेको क्वेसन त यति थियो, हामीलाई प्रश्नले सोधेको त यति मात्रै हो नि त। प्रश्नले सोधेको हामीलाई यति मात्रै हो, सोधे यति मात्रै हो। अब यहीको प्रश्नमा जो साथीहरूले बुझ्दिनँ भन्नुहुन्छ उहाँहरूले प्रब्लम भाग गर्नमै छ। तपाईँलाई 0 0 0 राखे भाग गर्न सजिलो बनाएको। 8 छक्का 48 हो, तपाईँले 8ले 50लाई भाग गर्न आएन कि, 7 8 56 यो आएन, 2 पञ्चे 10 यो आएन, 17 7 119 हो। अब यहाँ 5 6 7 8मा कुन ठुलो भन्दा 5 सानो 8 ठुलो, सबभन्दा सानो भने 5, 1/2 हो, शून्य त पछि हामीले थप्या हो, 6/7 यो हो नि त खासमा हो। त्यो मल्टिपल गर्न हुन्छ, त्यो मान्छेलाई छारो हाल्न, मान्छेलाई बेकुफ बनाउनलाई हुन्छ। अब तपाईँलाई अरू अरू टिचरले के गरिदिन्छन् भने यति गरिदिन्छ, एउटामा त मजा जस्तो लाग्छ, 1/2 लेख्ने अनि 2/3 लेख्ने अनि मल्टिपल गरिदिने, 3 एकाना 3, 2 दुना 4 भन्ने, 3 एकाना 3, 2 दुना 4, यो चाहिँ ठुलो भन्ने। अब यति सिकाएपछि विद्यार्थी बहुत मक्ख, किन भन्दा दामी सिकाउँदो रहेछ हो नि। 1/2, 2/3। अब टिचरले के चाहिँ लेख्दैन भने यहाँ
के भएको?
हेर नि तिम्रो आफ्नै
0 7।
हो होला, हेर नि त्यहाँ गर्नु। अब यो 3 एकाना 3, 2 दुना 4, यति सिकाइदिने। अब यहाँ अरू नलेख्ने, अब यहाँ 4 5वटा जहाँ जहाँ 4 5वटा आउँछ त्यो नलेख्ने। अनि तपाईँको अब यहाँ अर्को आयो भने उसले त्यो गर्न सिकाएकै हुँदैन। अब यसरी क्वेसन आइदिन्छ, अब यसरी क्वेसन आइदिन्छ होइन हामीले गरेर यसरी। अब तपाईँ कुन चाहिँ गुणान गरेर बस्ने? 5/8 आयो, 1/2 आयो, 6/7 आयो, 13/17 आयो। अब सिकाएको छ पढाउँदाखेरि 1/2, 2/3 सिकाएको छ। यो त 3 एकाना 3, 2 दुना 4, मान्छेलाई बेकुफ बनाउँदा आहा यो ट्रिक पो तगडा रहेछ, यो टिचर पो तगडा रहेछ। जहाँ जहाँ क्वेसन यसरी आउँछ, अब जहाँ जहाँ क्वेसन यसरी आउँछ यसरी सिके, यो त सिकेकै छैन। अब यसलाई केले गुन्ने, यसलाई केले गुन्ने, यसलाई केले गुन्ने, यसलाई केले गुन्ने हो। हामी बिग्रिने कारण चाहिँ त्यसरी एकछिन मान्छेलाई मजा जस्तो लागेको चाहिँ हो। अब अर्को तरिका पनि म तपाईँहरूलाई सिकाउँछु यसमा, सेकेन्ड मेथड पनि। अनि त्यो दुईवटा मेथडबाट जुन मिक्स फ्र्याक्सन आए पनि नआए पनि तपाईँलाई सजिलो हुन्छ। अब मिक्स फ्र्याक्सन आए पनि के मतलब भयो र? कुरो त यही हो। जस्तो 1 1/2 भयो भने यसलाई 5/8 राख, 1 1/2 भयो भने यसलाई गर्ने त यही नै हो। 2 एकाना 2 एकले 3/2 गर्छौँ होइन, 3/2 गर्छौँ। पहिला यो भिन्न चाहिँ यसरी दियो ल, 1 1/2 दियो, मिक्स फ्र्याक्सन आयो। यस्तोमा 2 एकाना 2 एकले 3/2 हो नि, यो 1/2, यो 6/7, यो 13/17। अब यहाँ सबैमा 0 0 0 राख्यो होइन, हो नि, मिक्स आयो कि नआयो कि, मिक्स यसरी आयो। अरू त ठिकै थियो, अरू अर्गानी आउला अर्गानी आउला, सिस्टम त उही हो। 2ले 30लाई 15, 2ले 10लाई 5, 7ले 60लाई 7 8 56, 17 7 119। ल अब कुन चाहिँ ठुलो? सबभन्दा ठुलो यो रहेछ, सबभन्दा ठुलो यो रहेछ, सबभन्दा सानो चाहिँ यो रहेछ। तपाईँको मिक्स्ड आओस् कि नमिक्स्ड आओस् कि जेसुकै आओस्, अब कन्फ्युजन हुन्छ। अब कन्फ्युजन हुन्छ भने म फेरि क्लियर पार्छु, भन्नुहोस् है। त्यस कारणले सिक्दा कहिले पनि अपूर्ण नसिक्ने, जस्तो क्वेसन आए पनि त्यो गर्न सक्छु भनेर जाने हो। अब यसरी जहाँ जहाँ आइदिन्छ, सिकाएको छ 1/2 र 2/3, 3 एकाना 3, 2 दुना 4 भनेको छ, यो ठुलो भनेको छ। आहा, यो 5 6वटा दिएकै छैन, यो मिक्स फ्र्याक्सन पनि सिकाएको छैन, केही छैन। अनि एउटा दुइटा मात्रै सिकाएर त्यो चाहिँ मान्छेलाई बेकुफ बनाउनु मात्रै हो। सिक्दाखेरि जस्तो क्वेसन आयो नि गर्न सक्ने भएर जानु पर्यो, जस्तो क्वेसन आए पनि। अब त्यो हामीले भने जस्तै मात्रै आउँछ भन्ने त हुँदैन नि त। टिचरलाई जे आउँछ त्यो मजा लाग्छ। अब विद्यार्थीलाई त, अब विद्यार्थी कस्तो हुन्छ भने त्यो गाह्रो सिक्नै नखोज्ने, सिक्नै नखोज्ने। अनि अहिले सिक्ने सजिलो मात्रै जहाँ जहाँ आउँछ, गाह्रो छैन, जहाँ जहाँ चाहिँ कहिल्यै मिल्दैन। अनि भाग्यलाई दोष दियो, सिद्धियो कि, बुझ्नु भएन हो। त्यस कारणले तपाईँले त्यसरी बुझ्नु पर्यो। अब पोइन्टभन्दा पछाडिकाले तपाईँले सबैमा एउटै आयो ल, सपोज 6/7 आयो, 9/11 आयो, हेर्नुहोस् है। अब 4/5 आयो। अब कुन ठुलो भन्ने? सबैमा शून्य त गरियो, सबैमा शून्य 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 पनि गरियो, सबैमा गरियो। अब 7 8 56, 11 8 88, 5 8 40, सबैमा 8 8 आयो। अब कुन चाहिँ ठुलो त? पोइन्टभन्दा पछाडि क्या निकाल्ने? 7ले हेर्नुहोस् है, 7ले 60लाई 7 8 56 पोइन्ट 4 0 7 5 35, 8.5। अब 90लाई 11ले, 90लाई 11ले, 11 8 88, 2.88 0, 11 एकाना 11, 8.1। अनि यो अब चाहिँ 5ले 40लाई 5 8 40, यो त शून्य नै भइगयो हो। अब पहिलो अङ्कले दिएन भने अब कुन चाहिँ ठुलो रहेछ थाहा भयो कि भएन?
यदि पहिलो अङ्क सबैमा एउटै सेम आउने कन्डिसन आयो भने चाहिँ तपाईँको पोइन्टभन्दा पछाडिकाले कुन चाहिँ ठुलोलाई देखाइदिन्छ। 80 ठुलो कि 81 ठुलो कि 85 ठुलो त अब 8.0 ठुलो कि 8.1 ठुलो कि 8.5 ठुलो त अब सबभन्दा ठुलो चाहिँ यो रहेछ, सबभन्दा सानो चाहिँ यो रहेछ। यदि पहिलो अङ्क बराबर आयो भने ट्रिक त त्यही नै हो, अहिले मैले सिकाएकै ट्रिक हो। तपाईँले पहिला मान्छे हेर्दै चिन्नुभयो भने, अनुहार हेर्दै चिन्नुभयो भने तिम्रो लुगा फुकालो म हात खुट्टा जिउ हेर्छु भन्नु पर्यो त। तपाईँले कोही मान्छे अनुहार हेर्दै चिन्नुभयो भने, कोही मान्छे अनुहार हेर्दै चिन्नुभयो भने अब हात खुट्टा लुगा फुकालो म जिउ हेर्छु भन्नु परेन, अनुहार हेरेपछि त जिउ पनि मिलिहाल्यो। यदि अनुहार हेर्दा चिनिएन भने बोली वचन, हाउभाउ, हिँडाइ, त्यसको शैली, बोल्ने शैली इत्यादिबाट थाहा हुन्छ। अब अनुहार हेर्दा चिनिएन, 8 8 8 हेर्दा त यदि पहिले चिनियो भने त अरू थप कुरा किन गरिरहनु पर्यो हो। अब यदि पहिला चिनिएन भने अब यहाँ हामीले यसो गर्दा त 8 8 आयो सबैमै, यी पहिले 5 6 7 8 आएको भए त केही आपतै थिएन। ए 7 8 56 आयो, 11 8 88 आयो, 5 8 40 आयो। अब कुन चाहिँ ठुलो भन्ने? अब पोइन्टभन्दा पछाडि हेर्ने, 7 8 56, 4 0 40, 7 5 35, 11 8 88, 2 0 20, 11 1 11, 8 5 40। अब चाहिँ पोइन्टभन्दा पछाडिको अङ्कले छुट्याइदिन्छ। अब कुनै छुट्टिन्छ? अब कुनै कन्फ्युजन छ? अब यो ठुलो सानोमा कुनै कन्फ्युजन छ? अब लास्ट इयर त लास्टै सजिलो क्वेसन आएको। लास्ट इयर चाहिँ तपाईँको जम्मा अब यो 3 र 4, 5 र 6 का योभन्दा ठुलो, योभन्दा सानो, यहाँ त के पनि गर्नु पर्ने थिएन, अङ्क हेरे पुग्यो। 3 भन्दा ठुलो 4, 5 भन्दा सानो 4, अनि 4 भन्दा ठुलो 5, 6 भन्दा सानो 5, यति होइन। अब अहिले हामीले गरे ट्रिकले हेरे पनि भयो, 3/4, 4/5, 5/6, यहाँ 0 0 0 आयो, 4 7 28, 5 8 40, 6 8 48, 2 0 6 3 18। अब कुन चाहिँ ठुलो रहेछ? सबभन्दा ठुलो सानो यो रहेछ, सबभन्दा ठुलो यो रहेछ, बिचको यो रहेछ। यो तरिका अनुसार गरे पनि केही फरक परेन। ल लास्ट इयर चाहिँ आएको क्वेसन चाहिँ यति सजिलो आएको। यो र यो बिचमा कुन पर्छ? यो 7 र 8.3 का बिचमा 8 पर्छ। अब यो डिफ्रेन्ट बराबर भयो भने के भन्छ? झन् यसमा त झन् आँखा चिम्लेर लगाइदियो हुन्छ। यो डिफ्रेन्ट बराबर छ भने त यसानी एक फरक, यसानी एक फरक, यसानी एक फरक, सबैमा बराबर छ भने त ठुलो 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 अङ्क ठुलो हुन्छ, ठुलो भिन्न हुन्छ, ठुलो अङ्क ठुलो भिन्न, सानो अङ्क सानो भिन्न। त्यो आयो त झन् सजिलो, के गर्नै नपर्ने, त्यो त झन् एकैचोटि सकिन्छ। सानो भिन्न गरेर नि बस्नुपर्ने, सबैमा बराबर आयो। जस्तो यहाँ हेर्नुहोस् है, जस्तो 4/7 3को अन्तर, 1/4 3को अन्तर, 8/11 3को अन्तर, सबैमा बराबर अन्तर आयो। सबैमा बराबर अन्तर आयो भन्दा ठुलो भिन्न ठुलो, यो ठुलै हुन्छ, यो सानो नै हुन्छ, फेरि यो चाहिँ सानो नै हुन्छ। ठुलो अङ्क ठुलो भिन्न, सानो अङ्क सानो भिन्न। नभए गरेर हेरे पनि भयो। यहाँ 0 राख्ने, 0 राख्ने, 0 राख्ने, 7 5 35, 4 दुना 8, 11 7 77। यो ठुलो भएन, यो सानो त भइगयो, भिन्न त यति नै थियो नि। ल अब यसमा कुनै कन्फ्युजन छैन, यो जति क्वेसन आइ सकिन्छ। लास्ट यो धेरैचोटि इक्जाममा यो आइरहेको छ। अब 2079 शाखा अधिकृतमा पनि यसबाट सोध्यो। यो भिन्न र दशमलव भेरी इम्पोर्टेन्ट टपिक हो यो। शाखा अधिकृतमा नि सोध्यो। कुनै सङ्ख्याको अंशमा 800% र के कुनै भिन्नको अंशमा 800% र सो भिन्नको हरमा 300% वृद्धि गर्दा नयाँ भिन्न चाहिँ अब एउटा क्वेसन सजिलो आएर चाहिँ यस्तो त मिल्यो नि होइन। अब 32 कसरी छ यसरी, यी यो अंशमा 4/7 छ, अंशको 800%, 4को 800% भने यसरी 800 अपन 100, यो 0 0 काटो 8 चौको 32, यसरी फेरि यसरी 32। अब कन्फ्युजन छ त भन्नु, अझै के कन्फ्युजन भयो अझै म क्लियर पारिदिन्छु। अब हेरियो 7 र 21 जोड्न आउँदैन भने क्वेसन सोद्धा नि अलिक जेन्युन सोध्नु न, क्वेसन सोद्धा नि जेन्युन सोध्नु न। यहाँ देखिँदैन, हेरी यहाँ 7 छ, यहाँ 21 छ, यहाँ प्लस छ, अनि 28, 28 कहाँ आयो भन्नुहुन्छ। यहाँ देखिन्छ, हेर्नुपर्छ पर्दैन त भन्नु। यो 32 र 4 जोड्दा 36 चाहिँ बुझ्ने, अचम्म चाहिँ त्यहाँ छ कि 21 र 7 जोड्दा 28 नबुझ्ने भनेपछि अब अचम्म त्यो छ कि। अब घरमा कसैलाई बिहान आउनुभयो भने चाहिँ अब चिन्ने, अनि साँझ आए नचिन्ने भएपछि त फटा भएन कि बिहान पनि चिन्दैन। अब बिहान चाहिँ चिन्ने, साँझ आउँदा को आउनुभयो भन्ने हुन्छ त। अब यो चाहिँ 4 र 32 जोड्दा 36 बुझ्ने रे, अनि यही कुरा तल प्लस पनि छ, यो र यो जोड्दाखेरि 28 नबुझ्ने हुन्छ। अब यहाँ कन्फ्युजन हुनु पर्दैन। अब अर्को यो क्लियर छ। अब अर्को हेर्नुहोस् है, अब भिन्नमा अब यता हेर्नुहोस् है, अब त्यही। अब अर्को हेर्नुहोस्, एउटा लट्ठीको कुल लम्बाइ मध्ये 1/4 भाग रातो छ। एउटा लट्ठीको कुल लम्बाइ मध्ये 1/4 भाग रातो छ। सो लट्ठीको कुल लम्बाइ मध्ये 1/5 भाग सेतो छ, सेतो छ। एउटा लट्ठीको कुल लम्बाइ मध्ये 1/4 भाग रातो छ। सो लट्ठीको कुल लम्बाइ मध्ये 1/5 भाग सेतो छ। अब बाँकी हेर्नुहोस् है, 22 मिटर चाहिँ कालो छ भने लट्ठीको कुल लम्बाइ कति होला? लट्ठीको कुल लम्बाइ कति होला? एउटा लट्ठीको कुल लम्बाइ मध्ये 1/4 भाग रातो छ। सो लट्ठीको कुल लम्बाइ मध्ये 1/5 भाग सेतो छ। बाँकी 22 मिटर चाहिँ कालो छ भने लट्ठीको कुल लम्बाइ कति छ भने अप्सनमा 20 मिटर, 40 मिटर, 60 मिटर, 80 मिटर। अब यसलाई एउटा अप्सनमा हिट गर्ने, पहिला अप्सनमा हिट गर्ने, अनि यो नै यो यदि 22 मिटर 20 मिटर हो भने त एउटै कालो भाग नै 22 मिटर आइसकेपछि त यसलाई हेर्नै पर्यो। जबै कालो भाग नै 22 मिटर भनिसकेपछि त यसलाई किन हेरेर बस्नु, यो हुने कुरै भएन। जबै कालो नै 22 छ यो त मिल्दैन, 20 मात्रै भए त 22 गरी हुनु। 40 आएर 40 इन्टु 1/4 भाग, 40 इन्टु 1/5 भाग, यो यदि लम्बाइ 40 मिटर हो भने 10 मिटर चाहिँ रातो छ, 8 मिटर चाहिँ सेतो छ, बाँकी 22 मिटर चाहिँ कालो गर्दा जम्मा 22 8ले 30 र 10ले 40 ठ्याक्कै मिलिहाल्यो। आन्सर यो भयो। अब यहाँ कन्फ्युजन केही छ भने भन्नुभयो, यसमा कुनै कन्फ्युजन छ भन्नुहोस् त। यसमा केही कन्फ्युजन छ भने भन्नुहोस्।
यसो गर्नु पर्यो। धेरै साथीहरू, जो साथीहरूले यो यति इजी पनि गरिँदैन, जोड घटाउ गुणन भाग चाहिँ गर्नु पर्यो है। समस्या त्यहाँनिर छ। यो नबुझ्नु भनेको चाहिँ जोड घटाउ गुणन भागमै समस्या छ। अनि के गरी पार लाग्छ? अब यहाँ 40 दिएकै छ अप्सन, यो अप्सनबाट गएको। अनि कालो नै 22 मिटर हुनेमा 20 मिटर लट्ठी हुनै सक्दैन। कालो एउटा लट्ठीको कालो भाग नै 22 मिटर छ अरे। यो कालो भाग नै 22 मिटर छ भनेपछि अनि 20 मिटर मात्रै लट्ठी कसरी हुन्छ? हेर्नै पर्दैन। हो, अब सबभन्दा सहिलो तरिका यो। अब अप्सन बिना चाहिँ यक्स मानेर जाने सबभन्दा इजी हुन्छ यो तरिका चाहिँ। तपाईँलाई यहाँ सबभन्दा सहिलो तरिकाले मात्रै सिकाउने गरेको हामी। अब 40को 1/4 भने 10 आयो, 40को 1/5 भने 8 आयो, 10 र 8ले 18 र 22 जोड्दा 40, यसरी आयो। ए काट्नै आउँदैन कि के भने समस्या कति छ भने तपाईँको कुन लेभलमा हुन्छ, तपाईँ भोलि पर्सि टिचर भएर गएपछि के पढाउने कि? जागिर खान मात्रै यो पढ्न आएको हो र भोलि पढाउनु पनि पर्छ, टिचरै हुन आएको तपाईँलाई। 4.40 यो सोधेर बस्ने प्रश्न हो। 40 इन्टु 1/5 भनेको छ, अनि कसरी आयो भने यसरी आयो, यसरी भाग गरेर आयो 8, यसरी आयो। अनि भोलि पर्सि ती बच्चाले चाहिँ राम्रो पढ्नु परेन भने कुरो त एउटै त हुन्छ। अब यसलाई यो चाहिँ यो अप्सनबाट नगरिकन यति सजिलो हुन्छ। अप्सनबाट नगर्दा चाहिँ कुल लम्बाइलाई यक्स मानौ, प्रश्नबाट लम्बाइ यक्स बराबर यक्सको 1/4 भाग रातो प्लस अघि कसरी बुझ्छ त्यो ऐना नबुझ्ने, यक्सको 1/5 भाग सेतो, बाँकी र 22 मिटर। यदि अप्सन नहुँदा चाहिँ यसरी गरिन्थ्यो, x minus x upon 4 minus x upon 5, यसको तल 1 छ, बराबर जम्मा 22, जम्मा 22। अब और 4 5 1, 4 5 1 मा चाहिँ तपाईँको 20 एलसिएम आयो। 4ले यसलाई 20को यक्स माइनस 4ले यसलाई 5 यक्स, यसले 4 यक्स बराबर 22, यसको तल 1 छ। यो 20 यति घटाउँदा 11 यक्स बराबर 22 इन्टु 20, 11 एकान 11, 11 दुना 22, दिएको यक्स इक्वल टु 40। यसरी निकाल्ने अप्सन नहुँदा चाहिँ यो गर्न सजिलो लाग्छ भने यही गर्नुहोस्, सकियो। अब हेर्नुहोस् है समस्या कति छ भने फेरि यो बराबरभन्दा पछाडिको अगाडि आउँदा माइनस हुन्छ। यो बराबरभन्दा पछाडिको अङ्क के अरे यो अङ्कहरू बराबरभन्दा अगाडि आउँदा साइन चेन्ज भएर आउँछ। अब यसो गर्न सजिलो छ कि अहिले मैले सिकाएको सजिलो छ? अब त्यो पनि नजान्ने, अहिले सिकाएको पनि नजान्ने, यो पनि नजान्ने भए चाहिँ यो 8-10 वटा आइक्यू कतिवटा आउँछ छोडिदिने, अनि जिके कण्ठ पार्न थाल्ने, शिक्षा कण्ठ पार्ने, कम्प्युटर कण्ठ पार्ने, त्यसले पार लाउँछ। यसले टाइम किल गरेर यो दलदलमा फर्नै पर्दैन, त्यसले पार लाउँदैन। अब त्यो दुइटै मेथडबाट नजान्ने भएपछि गइगयो। अब एउटा म दिन्छु गर्ने, अनि नआए म सिकाउँछु। 1/6, 1/5, यहाँ 19 आयो। ल गर्नुहोस् त, यो गर्नुहोस्।
कहाँ त्यहाँ के भन्नु?
केही दिएन भने म त्यहाँ फोन गराउँछु।
ल हो, तपाईँले ठिक गर्नुभयो, एकदम राम्रो गर्नुभयो। 30को 1/6 भाग भनेको यसले 5, 30को 1/5 भाग भनेको यसले चाहिँ 6, अनि बाँकी रह्यो 19 त भनेकै छ, सबै जोड्दा 30 आउनु पर्यो। यो मिलो, यसमा मिल्दैन। 60को 1/6 भनेको 10 आयो, अनि 60को 1/5 भनेको 12 आयो, अब बाँकी रह्यो 19। यो 19 र यो जोड्दा 41 आयो, अनि यहाँ 40 60 मिटरबाट 41 आउँछ त, यो मिलेन, गलत। यहाँ 60 मिटरबाट 41 आयो, मिलेन। यहाँ 30बाट 30 आयो, मिलो। बुझ्नु होइन? सिम्पल छ। अब यो क्लियर छ। अब अर्को हेर्नुहोस्। अब भिन्नलाई दशमलव र प्रतिशतमा बदल्नुहोस्। भिन्नलाई दशमलव र प्रतिशतमा बदल्नुहोस्। भिन्नलाई दशमलवमा बदल्नु पर्यो, प्रतिशतमा बदल्नु पर्यो। फ्र्याक्सनलाई डेसिमल र पर्सेन्टेजमा कन्भर्ट गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, भिन्नलाई दशमलव र प्रतिशतमा बदल्नु पर्यो। अब एकमा 5/11, दुईमा 9/20, यसलाई पर्सेन्टमा बदल्नुहोस् र दशमलवमा बदल्नुहोस्। भाग गर्दा दशमलवमा आउँछ, इन्टु 100% गर्दा प्रतिशतमा बदल्दा 100%ले गुन्ने, प्रतिशतमा बदल्दा 100%ले गुणन गर्ने, 100%ले गुणन गर्ने। यो ठिक बुझ्नु पर्यो। प्रतिशतमा बदल्नु छ भने 100%ले गुन्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, यो 5/11 9/20 प्रतिशत भिन्नलाई दशमलव र प्रतिशतमा बदल्नु पर्यो।
यो भिन्नलाई दशमलव र प्रतिशतमा बदल्नु पर्यो। 5/11, 9/20। अब यसलाई प्रतिशतमा बदल्दा 100%ले गुणन गर्ने, 5/11 इन्टु 100%, 500/11%। अब यसलाई भाग गर्दा 11 चौको 44, 11 पञ्चे 55, 5/11, 11 चौको 44, 6 0 60, 11 पञ्चे 55, 5/11। अब यसलाई 9/20 इन्टु 100%, 20ले यसलाई 5 पटक 9 पञ्चे 45%। अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नुहोस्। अब यसलाई दशमलवमा लाँदा पर्सेन्टमा बदल्दा 100%ले गुणन गर्ने, 100% भने 1 हो, 100% भनेको 1 हो। अब यसलाई दशमलवमा लाँदा यसले भाग गर्ने, दशमलवमा लाँदा चाहिँ भाग गर्ने, 11ले 5लाई भाग गर्नुहोस्। भाग नखाएपछि 0 पोइन्ट राख्ने, यहाँ 0 हुन्छ। 11 चौको 44, 6 0, 11 पञ्चे 55, फेरि 5 0, फेरि सेम दोहोरिन थाल्यो। अब 4 44, 6 0, 5 55, फेरि 5 0। यो क्रमशः यो आगवाई गर्ने हो। 50 44 60 55, 50 44 60 55, 50 44, यस्तो आगवाई गर्ने हो। जब एउटै अङ्क रिअकर भइरह्यो भने तपाईँले यसलाई दशमलवमा लेख्दा 0.45 लेख्न पाइँदैन। यो आगुवाई 4 5 4 5 4 5 आगुवाई गर्छ। यो 4 5 4 5 4 5 यो कहिले पनि टुङ्गिँदैन। यस्तो अवस्था आयो भने जुन अङ्क दोहोरिया छ त्यसको माथि बार लेखिन्छ। एक सही आन्सर चाहिँ यो, सही उत्तर चाहिँ यो हो। तपाईँले 0.45 लेख्नुभयो भने यो गलत हुन्छ, 0.46 लेख्नुभयो भने पनि गलत हुन्छ। यसरी बुझ्नु, यो चाहिँ सही हो। जब एउटै अङ्क माथि रिअकर भइरहन्छ माथि बार आउँछ। अब राउन्ड अफ भने चाहिँ यस्तो हो, 0.78 आयो भने यो 78 कतिको नजिक हुन्छ, 80को नजिक हुन्छ। 0.8 यो चाहिँ राउन्ड अफ, 78 80 नजिक हुन्छ। 0.72 आयो भने यो 72 चाहिँ 70 नजिक हुन्छ। यो चाहिँ राउन्ड अफ। अब यति आइन्छ। अब यसको चाहिँ हेर्नुहोस्, यसले भाग गर्नुहोस्, यसले यसलाई भाग गर्दा 20ले 9लाई भाग गर्दा 0 पोइन्ट राखेपछि यहाँ 0, 20 चौको 80, 10 0, 20 पञ्चे 100, यो चाहिँ अन्त्य भयो। यसो चाहिँ माथि बार आउँदैन, इन्टु यसरी फिनिस भयो। आन्सर 0.45 मात्र, यो चाहिँ आन्सर यति हुन्छ। यसो चाहिँ माथि बार आउँदैन, यसो चाहिँ आउँछ यसरी। अब यहाँ के कन्फ्युजन छ? यो चाहिँ नन टर्मिनेटिङ रिअकरिङ फ्र्याक्सन, रिअकर भइरहने। यहाँ कन्फ्युजन कसरी हुन्छ? लेख्न त लेख्न मिल्ने भए म लेख्नुहोस् भनिहाल्थेँ। 0.46 लेख्न मिल्ने भए भएन भन्थेँ त मैले। किन मिल्दैन भने भन्दा त्यो नहुने भएर मिल्दैन भने कि अचम्म कुरा। अब यो नझुकिनुहोस्। अब दशमलवलाई भिन्नमा बदल्नुहोस्, भिन्नमा बदल्नुहोस्।
ल यसलाई भिन्न बदल्नु त दशमलव दियो, यसलाई चाहिँ अब फ्र्याक्सनमा चेन्ज गर्नु पर्यो। यसलाई फ्र्याक्सनमा चेन्ज गर्ने, यसलाई फ्र्याक्सनमा चेन्ज गर्ने, कति हुन्छ? अब आइक्यू पढ्ने मान्छेले सबै पढ्ने, अब यसलाई आउँछ होला उसलाई आउँछ होला भन्ने थाहा पाउनेले चाहिँ त्यो मात्रै पढ्ने, अरू पढ्नै परेन है। के आउँछ भन्ने थाहा पाउनेले चाहिँ त्यही मात्रै पढ्यो भइगयो, यो किन सबै पढ्नु पर्यो? त्यही थाहा नपाएर सबै सिक्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, अब यसलाई पोइन्ट हटाउँदा यो जब माथि बार आउँछ भने पोइन्ट हटाउँदा पोइन्टभन्दा पछाडि जतिवटा अङ्क छ त्यतिवटा नौले भाग गर्ने, पोइन्टभन्दा पछाडि एउटा अङ्क छ एउटा नौले भाग गर्ने। 0.45 होइन बार आयो, अब 4 5 अपन 9 9 गर्ने। 0.123 को बार आयो, पोइन्टभन्दा पछाडि जतिवटा अङ्क छन् त्यतिवटा नौले भाग गर्ने। पोइन्टभन्दा पछाडि यो जुन माथि बार आउँदाखेरि जतिवटा अङ्क छन् त्यतिवटा नौले भाग गर्ने, पोइन्टभन्दा पछाडि जतिवटा अङ्क छन् त्यतिवटा नौले भाग गर्ने, पोइन्टभन्दा पछाडि जतिवटा अङ्क छन् त्यतिवटा नौले भाग गर्ने। यो कन्डिसन भयो, यो माथि बार हुने। अब नौनीमा चाहिँ यो 0.3 तलै जहिले पनि भइ नै हाल्छ, एक त भइ नै हाल्छ। पोइन्टभन्दा पछाडि एउटा अङ्क छ भने एउटा शून्य राख्ने। अब पोइन्टभन्दा पछाडि दुईवटा अङ्क छ भने अनि एक गरेर पोइन्टभन्दा पछाडि दुईवटा अङ्क भएपछि दुईवटा शून्य राख्ने। पोइन्टभन्दा पछाडि तिनवटा अङ्क छ भने यसको तल एक गरेर पोइन्टभन्दा पछाडि तिनवटा शून्य राख्ने, यस्तो हुन्छ। 3/10, 33/100, यो 3 3 3/1000 यसरी हुन्छ। अब यहाँ चाहिँ काटेर राख्ने, अब यो काट चाहिँ 1/3 एन्सर चाहिँ यो काट छ, यो 9ले 9 पञ्चे 45, 11 पञ्चे 55 यसरी यो काट छ, काटेपछि काट्छ यसलाई 3ले 3 चौको 91, 3 3 3 यसरी। अब कन्फ्युजन छ भने भन्नुहोस्। ए ऐना किन गरे भन्नु, यस्तो निकाल्ने 1/3लाई यसले यसलाई भाग गर्दा 0.33333 आगुवाई गर्छ, यस्तो हुन्छ। अनि यसलाई अब हामी दशमलवमा लेख्दा के गर्ने भनेको छौँ, जब एउटै अङ्क दोहोरियो भने माथि बार लेख्ने भनेको छौँ हो। अब यसलाई हटाउँदा चाहिँ यही निक्लिनु परेन, अब यही निकाल्नलाई नौले भाग गरे। अब 1/3लाई दशमलवमा लाँदाखेरि यति हुँदो रहेछ, यसले यसलाई भाग गर्दा 0.3333 आगुवाई गरौँ, यसलाई माथि बार आउने भयो, यो बार हट्दा नि त यही आउनु पर्यो नि त, त्यही भएर 3/9 गरेको, त्यही भएर। ल यहाँ अर्को क्वेसन दिएपछि आयो कि त्यहाँ। अब यहाँ कन्फ्युजन के छ ल भन्नुहोस्। अब अर्को यस्तो छ भने चाहिँ त्यसलाई मात्रै गर्ने, जस्तो अब ए 1.23 को बार छ भने चाहिँ 0.123 को बार छ भने चाहिँ अब यसलाई बार छ भने चाहिँ के गर्नु? 1 2 3 अपन 9 9 9 6 यति गर्ने। यसलाई चाहिँ यो चाहिँ होल नम्बरमै रहन्छ, यो चाहिँ यो त बार छैन नि त, यसको त यो बार छैन, होल नम्बरमै रहन्छ। अनि यतापट्टिकालाई चाहिँ 23 अपन यसको मात्रै यो 23 अपन दुईटा अङ्क भएपछि दुईटा नौले भाग गर्ने, यति गर्ने, आन्सर सकियो। यो चाहिँ यसरी हुन्छ। आखिर यति मात्रै भएको भए 23 अपन 79 हुन्थ्यो, यही नै भइहाल्यो यो त। तर यो चाहिँ होल नम्बर भएको हुनाले होलै नम्बर राख्ने। यो त पुरैको छ, पुरै भएपछि तिनवटा नौले भाग गर्ने। अब यहाँ कन्फ्युजन के, आन्सर यो, आन्सर यो, यसलाई काट राखिदिनु, 41 अपन 3 3 3। ल अब यहाँ कन्फ्युजन के छ ल भन्नुहोस्। अब कन्फ्युजन छ क्वेसन, अब तपाईँलाई केही जिज्ञासा छ भने भन्नुहोस्, म सिकाइदिइहाल्छु। यो छैन। अब अर्को ल हेर्नुहोस् है, यो भिन्न दियो, त्यसको हर र अंशमा दुवैमा बराबर सङ्ख्या। यो सङ्ख्या भने चाहिँ जहिले पनि पोजिटिभको कुरा बुझ्नुहोस् है, पोजिटिभ 1 2 3 4 भन्यो नि यो चाहिँ नम्बर जोड्दा सबभन्दा धेरै कुन भिन्नमा वृद्धि हुन्छ भने यहाँ भिन्न दिन्छ यहाँ, अनि तपाईँलाई अप्सन दिन्छ 1/2 दिन्छ, 2/3 दिन्छ, 3/4 दिन्छ, 4/5 दिन्छ। यसा र यसमा दुइटैमा बराबर, यसा र यसमा दुइटैमा सबैमा बराबर जोडियो, माथि पनि बराबर जोडियो, तल पनि बराबर जोडियो। सबभन्दा धेरै वृद्धि कुनमा हुन्छ, सबभन्दा कम वृद्धि कुनमा हुन्छ? सबभन्दा धेरै र सबभन्दा कम वृद्धि कुनमा हुन्छ? सबभन्दा धेरै वृद्धि सबभन्दा सानो सङ्ख्यामा हुन्छ। सबभन्दा कुन भिन्नमा सबभन्दा धेरै वृद्धि हुन्छ भन्दा यसा सबभन्दा धेरै वृद्धि हुने यसा, सबभन्दा कम वृद्धि हुने यसा। जुन भिन्न ठुलो छ त्यसमा कम वृद्धि, जुन भिन्न सानो छ त्यसमा धेरै वृद्धि। सबभन्दा धेरै वृद्धि हुने भनेको यसा, सबभन्दा कम वृद्धि हुने भनेको चाहिँ यसा। यसको आन्सर चाहिँ यो सिम्पल। ठुलो भिन्नमा सबभन्दा ठुलो भिन्नमा सबभन्दा कम वृद्धि हुन्छ, सबभन्दा सानो भिन्नमा सबभन्दा धेरै वृद्धि हुन्छ। कसरी? यसरी। पिउनको तलब 30,000 छ, अनि मुख्य सचिवको तलब 1 लाख छ, सचिवको तलब 1 लाख छ। कसरी? अब यहाँ बुझ्नुहोस्। अब दुईटालाई बराबर जोडियो, यसलाई नि 50,000 थपियो, यसलाई नि 50,000 थपियो भने सबभन्दा धेरै वृद्धि चाहिँ पिउनको तलब चाहिँ धेरै वृद्धि हुन्छ। सानोमा उही सङ्ख्या जोड्दा यो चाहिँ धेरै वृद्धि हुन्छ। 30,000 पाकाले 80,000 पाउनु चाहिँ 1 लाख पाकाले 1,50,000 पाउनुभन्दा धेरै वृद्धि हो। अब कहिले बिर्सिन्छ? अब बिर्सिन्छ चाहिँ कहिले? सबभन्दा यो तलब 30,000 कम छ, अनि मुख्य सचिव तलब 1 लाख छ, अनि यसलाई 50,000 वृद्धि बराबर जोडे त हो नि, यसलाई 50,000 थपे, यसलाई 50,000 थपे। अब वृद्धि कसैमा धेरै भयो भन्दा पिउनको चाहिँ वृद्धि धेरै। अब के गरी कन्फ्युजन हुन्छ? अब यहाँ कन्फ्युजन हुन्छ। ल भन्नुहोस् त। अनि हो, अब स्मार्ट हुनु पऱ्यो कि अब त्यो जहाँ पनि त्यही प्रिन्सिपल लाग्छ सक्यो। अब ठुलो भिन्न यो होइन, अहिले त्यत्रो भिन्न कुन ठुलो र सानो सिकाएको होइन। अब नबुझ्ने मान्छेले यो अङ्कै चिने छैन कि, अङ्कै चिने छैन। अब एक दुई नचिने मान्छेलाई बुझाउनै सकिँदैन। यो एक सानो, यो चार ठुलो, यो ठुलो, सानोमा चाहिँ धेर वृद्धि हुन्छ, ठुलोमा चाहिँ कम वृद्धि हुन्छ। यहाँ मैले तपाईँलाई व्यावहारिक प्रयोग यहाँ देखाएर पनि यो सिकाएँ। अब यो पनि नबुझ, यो सानो भने थाहा नपाउने हो भने अब एक दुई कक्षा गएर एक दुई पढ्ने, अनि त्यसले पार लाउँछ। यही नबुझेपछि त पारै लाग्दैन। अब एउटा मोटो मान्छे, दुईवटा मान्छे यहाँ राखेको छ। अब हेर यहाँ एउटा यत्रो अन्डा छ, यहाँ यत्रो अन्डा छ, यो ठुलो छ भनेर मैले भने, अब मैले त बुझ्दै बुझिनँ भने चाहिँ अब यहाँ बुझाउनु केही गर्नै सकिँदैन कि यसलाई। यहाँ दुईवटा मैले एउटा सानो अन्डा राखेँ, एउटा ठुलो अन्डा राखेँ, यो चाहिँ ठुलो छ भने यहाँ देखाएको छ। अब यो चाहिँ मैले बुझिनँ भन्नुको अर्थ चाहिँ के हो भने अब त्यो नै नबुझेर चाहिँ अब यसलाई बुझाउने के अरे मलाई भन्नु, सिम्पल छैन। अब एकमा सुन्नुहोस्, एकमा एक जोडो भने 100% वृद्धि हुन्छ, एकबाट दुई पुग्यो भने 100% हुन्छ वृद्धि, एकबाट दुई पुग्नु भनेको 100% वृद्धि। तर दुईमा एक जोड्दा चाहिँ यो जोड्न त बराबर जोड्या हो, अनि यो चाहिँ तिन पुग्नु चाहिँ 50% मात्रै वृद्धि हो, यो चाहिँ 50% वृद्धि, यसमा चाहिँ 100% वृद्धि। अब कुन चाहिँ धेरै छ? एकमा एक जोड्नु भने एकको एक 100% हो, तर दुईको एक चाहिँ 50% हो। अब यहाँ बराबर जोड्या होइन, यसमा चाहिँ धेरै वृद्धि भयो, यसमा कम वृद्धि भयो, यसरी थाहा पाउने। अब यो पनि नचिन्ने भए त मैले अहिले भन्छ कि यो आइक्यूबाट त्यसले पार लाग्दैन, 5-7वटा क्वेसन चाहिँ अन्तबाट तान्ने कि अब शिक्षाबाट 5-7वटा धेर मिलाउने, जिकेबाट धेर मिलाउने, त्यतातिर चाहिँ टाइम खेर जाने, त्यसरी जाने। अब जहाँ जहाँ आउँछ क्वेसन यिनै हुन् होइन। आइक्यूमा आउने क्वेसन चाहिँ यो आज हामीले गरे जस्ता आउने कि आइक्यूमा आउने हो नि। अब विद्यार्थीलाई चाहिँ अरू टिचरको जसरी ए हेरी यस्तो गरे भए मजा आउने रहेछ कि एउटा सिका तिन चार चाहिँ नदियो अब होइन, मैले भने अनि 2 एकाना 2 भन्नु, अब 3 एकाना 3 भन्नु, 2 दुना 4, विद्यार्थीले बुझिगयो। अब यहाँ 5 बाई 6 दियो, 6 बाई 7 दियो, 7 पञ्चे 35, 6 छका 36। यस्ता 5-7वटा दिने रहेछन्। त्यो विद्यार्थी बहुत टाढा टिचर। अब जहाँ जहाँ आउने क्वेसन चाहिँ कस्ता हेर्नु छैन, त्यसरी डुब्ने हो। हामीले सबभन्दा गाह्रा क्वेसनहरू जहाँ जहाँ कस्ता क्वेसन आउँछ ती चाहिँ गर्ने हो। तपाईँलाई के सजिलो लाग्छ त्यो चाहिँ मैले सिकाउने होइन, जहाँ जहाँ आउने क्वेसन सिकाउने, जहाँ जहाँ आउने ट्रिक सिकाउने। म एकछिन तपाईँको अगाडि प्रिय बन्नलाई त म यस्ता त हजारवटा आइटम भन्छु, त्यो त विद्यार्थीको भविष्यमाथि खेलवाड हुन्छ, त्यस्तो गर्नु हुँदैन। एकछिन प्रिय बन्नलाई त हुन्छ, यसो युट्युबतिर एउटा दुइटा क्लिप हाल्ने, अनि अब थाहा नपाउनेलाई त अनि डुबाउनु जति डुबाउनु पनि सकिँदैन, सकिँदैन हो। अब यो अब तपाईँको यसरी गर्ने मान्छेलाई अब यसरी दियो भने अब 92 अपन 97, 80 अपन 88, अब 72 अपन 79 दियो भने त्यसले कुन चाहिँ ठुलो र सानो कसरी छुट्याएको हो? अनि मान्छे अनि आफू बेकुफ बनेर थाहा नै हुँदैन कि। अनि अब यस्ता नदिएपछि त अनि एउटा दुइटा दियो, त्यस्तै खालको एउटा दुइटा गरो, अनि मान्छेलाई बेकुफ बनाइदियो। सर जाँचमा आउने खालका ट्रिक सिक्नु सबै, आफूलाई गाह्रो लाएर भाग्ने होइन कि त्यसलाई चाहिँ जसरी पनि जाने, अनि मात्र त्यो रेप हुन्छ। अब भोलि हामी पर्सेन्टसँग जोड्छौँ, भोलि पनि आउँछ। अब भोलि हामी पर्सेन्टसँग जोडेर गर्छौँ। अब सबै न्युमेरिकलमा आइहाल्छ नि, एकै दिन सबै कहाँ हुन्छ। अब भोलि पर्सेन्ट हुन्छ, पर्सि नाफा नोक्सान हुन्छ, अनि एक नियम हुन्छ, समय काम हुन्छ। अब वान बाई वान न्युमेरिकल आइछौँ हामी, वान बाई वान हामी गर्दै जान्छौँ। अब त्यो ध्यान लगाएर सुन्ने, कुन दिन आउँछ तपाईँले भन्नै पर्दैन, के चाहिन्छ सबै हामी कम्प्लिट पढ्छौँ। अनि यो चाहियो ऊ चाहियो भन्नै पर्दैन। अब बिहे गरे छैन, अब म चाहिँ ऊ त्यहाँ दाइका चाहिँ छोरछोरी भइसके, अब मेरा चाहिँ किन भएन भनेर उठेर हुने हो र अब टाइम आउँछ नि भने होइन हो, टाइम वेट गर्नुपर्छ, अनि त्यो आफ्नो टाइममा सबै कुरा हुँदै आउँछ। ल सबैलाई आज नमस्कार छ।